यसरी खन्नु पर्छ कानमा, यसरी खन्ने। सुभाष, खेततिर कतिको बाँदर लगाइरह? सुभाष, सुभाष भागे, सुभाष भागे। यसरी गाउँको माटो खन्नु पर्यो, हलो जोत्नु पर्यो। यो नगरी खानु पाइन्न। गाउँको हलैपछि
कति राम्रो आएको मकै।
आकाशबाट पानी परेको परै गरेर मैले यो रेनकोट लगाएको छु। यो रेनकोट लगाएर नि काम लाग्यो, फेरि आकाशबाट पानी आउने बिदो हुने, पानी आउने बिदो हुने गरेको छ। अब आलिकानलाई खन्नको लागि यहाँ अगाडि जाँदैछु। यहाँ आमा बुवाले खनिरहनु भएको छ। म अलि आउन ढिलो गरेँ, आज गाली गर्न कति बेर छैन। युट्युब च्यानलमा जोडिने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई दर्शक नमस्ते भन्न चाहेँ। गाउँघरतिर बर्खा लागेको छ दर्शक महानुभावहरू। कोदालो काँधमा बोकेर आलिकानलाई खन्नको लागि खेततिर आइसकेको छु। यहाँ चाहिँ यत्रो अघि खनिसकेको हो। अब गाउँघरतिर चाहिँ बर्खा लागिसकेको छ। अब यो सम्पूर्ण आलिकानलाई खन्ने रोपाइँ गर्ने हो। अब यहाँ मकै पनि पाकिसकेको छ। अब यो मकैलाई काट्ने, टुप्पा काट्ने, मकै भाँच्ने, घर लैजाने, मकैको आटो खाने। अब यो टुप्पा गाई गोरु भैँसीलाई दिने गरिन्छ। म अब आलिकानलाई खन्नको लागि यहाँ अगाडि जाँदैछु। यहाँ आमा बुवाले खनिरहनु भएको छ। म अलि आउन ढिलो गरेँ, आज गाली गर्न कति बेर छैन। अलि माथिबाट खन्दै तल झर्ने हो कि यहाँ फेरि तलबाट खन्दै माथितिर हिँडे जस्तो छ। यो उल्लु काम गर्नुभयो। अब म मासतिर उक्लिन्छु। मासतिर उक्लिसकेपछि आजको काम के के हुन्छ सम्पूर्ण देखाउनेछु। सम्पूर्ण यसरी खन्नुपर्छ काममै, यसरी खन्ने, टक्क लगाएर यसरी माटो पछाडि फाल्ने, फेरि पछि रोपाइँ गर्न गाह्रो हुन्छ। यत्रो कोदालो गह्रौँ छ, उचाल्न सकिन्न। गाउँको काम हो, के गर्ने, नगरी हुन्न। गाउँघरतिर बर्खा लाग्यो, है यसरी कोदालो खन्नुपर्छ। मान्छे त्यही भएर त तराईतिर बसोबास सर्ने कारणै त्यही हो। यसरी गाउँको माटो खन्नु पर्यो, हलो जोत्नु पर्यो। अब यस्तो खन्नलाई हलो जोत्नलाई गाह्रो हुन्छ। त्यहाँबाट मान्छे अवसर खोज्नको लागि, रोजगारी खोज्नको लागि बजारतिर बसाइसराई गर्ने गर्छन्। यसरी अलिक खन्ने गरिन्छ है।
अच्छा।
यसरी खन्ने, अनि यसरी
मकै राम्रो आउने कि आउने।
यसरी कालो हाली फाल्नु पर्छ। गाउँघरको काम यस्तै हो। अब यसरी है, त्यहीँ बस्छु है। यसलाई भन्छन् आली कान्ला। यो खेत हो। अब यो खेतमा मकै छरेको छ। यो मकैलाई अब यसरी यहाँ आमा कसरी आउनुभयो त? ओ बुवाले अगाडि खन्नुभयो, आमा यहाँ हुनुहुन्छ। आमाले गाली गर्नुभयो ढिलो आएछ भनेर। म भर्खर कोदालो लिएर आएको छु। अब यो घर सर खन्दै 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 पल्लो छेउमा पुग्नुपर्छ। अब यो घाँस काट्ने, यहाँ लामो लामो घाँस छ। अब यो लामो लामो घाँसलाई सट्ट यसलाई काट्ने, काटेर आली कान्ला खन्ने, त्यसपछि रोपाइँ गर्ने गरिन्छ। अब गाउँघरतिर यस्तै हो। मकै पनि पाकिसकेको छ। कसरी आउनुको र आमा? ए यस्तो दाना लगाइसकेको छ। यो पोलेर खाना नि एकदम राम्रो मानिन्छ। भुटेर खाएको अस्ति, भुटेर खाँदा चाहिँ साह्रै पेट दुख्यो, पखाला पनि लाग्यो। अब बर्खा यस्तै गाउँघरको काम, अब के गर्ने, गर्नै पर्यो। रोपाइँ आइसकेको छ। ए यो सम्पूर्ण खेतको पुरा आली कान्ला खन्ने, अब यो मकै लाने, भाँच्ने, टुप्पा लाने, गाई गोरुलाई खुवाउने कार्यक्रम हो। यो हाम्रो यो ब्याकग्राउन्डमा देखिने हाम्रो गाउँ हो।
जात्रे घाँस छ कि आमा, यो घाँसलाई काटेर गोरुलाई लगाइदिनु भए हुन्थ्यो कि।
माथितिर
उल्टो भयो कि माथिबाट खन्दै खन्दै तल जाने कि तलबाट खनेर माथितिर खन्दा फेरि तलतिर जान्छ माटो।
आधी दिइहाल्छ।
अब मैले यसरी यसरी ट्याक्क यसरी यसरी यी ढुङ्गा रहेछ, ढुङ्गा खसो, यसरी आली कान्ला खन्ने गरिन्छ। यसलाई भन्छन् आली कान्ला, आली तास्ने कान्लो खन्नेलाई आली कान्ला खन्ने। अब अन्तिमसम्म यसै गरेर खन्नु पर्यो। अनि जाने बेलामा यो मकैको पात सरर बोकेर लाने कार्यक्रम छ। अन्तिमसम्म के के हुन्छ सम्पूर्ण भिडियो देखाउने छु। यो भिडियो कस्तो लाग्छ, यो गाउँघरको अर्गानिक भिडियो हो। यो अर्गानिक भिडियो कस्तो लाग्छ सुझाव सल्लाहसहित प्रतिक्रिया दिनुहोला। हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गरेर एक सदस्यता थपिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आकाशबाट पानी परेको परै गरेर मैले यो रेनकोट लगाएको छु। यो रेनकोट लगाएर नि काम लागेन, फेरि आकाशबाट पानी आउने बिदो हुने, पानी आउने बिदो हुने गरेको छ। अब बर्खा पानीबाट पनि बच्नु पऱ्यो, पानी सँगसँगै चिसोबाट पनि बच्नु पऱ्यो। यत्रो हेर्नुहोस् त, भर्खरै आएर यत्रो खनिसकियो। अब यो सबै खनेको हो। अब यतातिर यो मकै छ। यो मकै असारको 15-16तिर सम्पूर्ण मकै सकेर हाम्रो रोपाइँ गर्ने कार्यक्रम सुरु हुन्छ। अब यत्रो मैले माथितिर खनेको छु, आमा र बुवाले यसो तलतिर खन्नु भएको छ। अब गाउँघरतिर यस्तै हो। अब आलिकान्ला खन्ने, रोपाइँ गर्ने, कोदो रोप्ने, अब यस्तै गाउँघरको यो अर्गानिक काम, अर्गानिक गाउँले काम यस्तै हो। अब हेर्नुहोस् अन्तिमसम्म कति खनिन्छ। मैले सम्पूर्ण खनेको कामहरू भिडियोमा प्रस्तुत गर्नेछु। यो गाउँले अर्गानिक भलग कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। गाउँको काम यस्तै हो। अब गोबर फाल्ने, गोरु हेर्ने, घाँस काट्ने, खरबारीमा जाने, अब मकैका टुप्पा काट्ने, मकै बोक्ने कार्यक्रम चलिरहेको छ। आकाश पुरै कालो र निलो छ, पानी पर्न मात्र बाँकी छ। यो आकाश हेर्नुहोस् यस्तो भएको छ आकाश। यो आकाशले पनि साह्रै दुःख दिइरहेको छ। हुन त असारको आज 5 गते भइसक्यो, यतातिर पानी परेको छैन। पानी नपरेको कारणले गर्दा म्याक्सिमम् बाँझा खेतहरू बाँझिरहेका छन्। रोपाइँ गर्ने बेला भइसक्दा पनि रोपाइँ गर्न सकिएको छैन। अब यस्तै छ गाउँघरको व्यथा। कृषकलाई चाहिँ प्रकृतिले पनि ठग्ने गर्छ र बालीनालीले पनि ठग्ने गर्छ।
सबैले पुर्ने हो अन्य पनि।
सुभाष, खेततिर कतिको बाँदर लगाइरह? सुभाष भागे है, सुभाष भागे। घाम लाउँदा पनि छाता लिएर आएन, भर्खर घाम लाग्यो है फेरि। यो बर्खा यस्तै हो, घरि घाम लाउने घरि पानी आउने, मौसमले नाटक गरिरहेको छ। त्यही पनि काम चाहिँ दुरुस्त एकदम चुस्त गतिमा गरिरहेको छु। अब 2-3 घन्टाभित्र यो सम्पूर्ण सकेर घर जाने हो।
यो बाबु
अहिलेसम्म यत्रो खनिएको छ। अब यो खनिसकेपछि खेत सफा हुन्छ, सफा भइसकेपछि धेरै धान फल्छ भन्ने तरिकाले हाम्रो गाउँघरतिर यस्तो आलिकान्ला खन्ने गरिन्छ। अब यो बाबुबाजेले चलाएको रीति परम्परा, कल्चर, संस्कृति त नभनौँ, परम्परा हो। अब यसलाई आधुनिक तरिकाबाट अगाडि बढाउन सकियो भने पक्कै पनि अलि उन्नत किसिमको खेतीबाली लगाइसकेपछि धेरै उत्पादन हुन्छ कि भनिए तापनि गाउँघरमा चाहिँ यस्तै परम्परावादी बालीहरू लगाउने गरिएको छ। उही हाम्रो गाउँघरतिर मकै, कोदो, धान, गहुँ, जौँ यस्तै किसिमका बालीहरू लगाउने गरिन्छ। यी बालीहरूले त्यस्तो विषादीहरू राख्न नपर्ने, दबाईहरू राख्न नपर्ने रिठे बालीहरू हुन्। यी रिठे बालीहरू लगाउनका लागि गाउँघरमा यस्तो मेहनत गर्ने गरिन्छ। यी मेरो रेनकोट यता छ, मेरो रेनकोट यता छ। अब यो पानी आउँदा ओढ्ने रेनकोट हो। अब यो रेनकोटको काम पानी आउँदा ओढ्ने मात्र हो। अब यतातिर कागज यतातिर छ, यो कागज पनि पानी आउँदा ओढ्ने कागज हो।
गाउँको अर्गानिक भलग तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यद्यपि अब अर्को भलगमा हामी चाहिँ अर्को भलगमा पुनः भेटौँला है त। ल बाई बाई, फेरि भेटौँला ल।